हेलो, नमस्ते everyone, welcome back my channel है। सबैजना I hope तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि धेरै दिन पछाडि भ्लग गरेको है। अहिले चाहिँ एकदम हतारमा छौँ कि हामी चाहिँ यता झाँक्री गुफा जानु आँटेको। झाँक्री गुफा आमा भिउटार है। यहाँबाट पारिको यो डाँडामा अहिले लगभग 1 बज्नु आँटिसक्यो। अनि अब हामी हिँड्न आँटेको, केटाहरू अगाडि गइसक्यो तिनजना, अनि यहाँ बलेछ अनि म छु। हामी दुईजना जान्छौँ। अब म परसम्म बाइक कुदाउँछु, त्यस पछाडि उयोले कुदाउँछ है। अनि मोटो भ्लग पनि हुनेवाला छ आज चाहिँ धेरै पछाडि। त्यही हो। अन्त बोल्छ कि बोल्दैन, बोल्यो भने धेरै धेरै त्यही त हो। अब अहिलेलाई चाहिँ अब मोटो भ्लगमा भेटौँ है त। सो गाइज है, हाम्रो बाइक चाहिँ यहाँ छ। अनि अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है। क्यामेरा एङ्गल कस्तो छ थाहा छैन, तर पनि चल्दिने। हामी चाहिँ जाडोमा कस्तो बिस्तारै चढ्नु जान्दैनस् के हो त बाइकमा? जहिले उफ्रिएर चढ्दैछ त। सो है, हामी चाहिँ निस्किसक्यौँ है। अनि अब कहाँ देखिरहेको छ मलाई एकदमै थाहा छैन है, यो चाहिँ कहाँ हो। साइड लाइट पनि दिइनँ किनभने यहाँ गाडी बाक्लो छैन नि त। केटाहरू यहाँ माथि सही एङ्गल आइसकेको छ। जाउँ जाउँ, केटाहरू यहाँ
तेल लाउनु हुने?
मलाई पनि थोरै लगाइदियो, मेरो पुग्दैन। ल ल हो, कसले हालिदिने? सो गाइज है, अब हामी यहाँबाट निस्किनु आँट्यौँ। हामी चाहिँ निस्किसक्यौँ है। अब चाहिँ यहाँबाट बल्या म राइडर चेन्ज हुँदै कुदाउँछौँ। त्यति छ र होइन, हामी चाहिँ निस्किसक्यौँ। अनि एकदमसँग केटाहरू पछाडि आउँदैछ।
यहाँ तलतिर एउटा बाटो अलिक खराब छ कि, नत्र त यत्तिको बाटो
यहाँ त बवाल बनाएको छ त।
होइन, बवालै छ। ठिकै छ त।
भएर यार, अगाडि छातीमा कस्तो हान्छ यार यो हावाले।
मलाई चाहिँ अस्ति बिहान बिहानै कस्तो भयो होला, कल्पना गर त तिमी। यस्तो छ बाटो बिचमा।
यो पैसा पनि
सहरीको छ होला। मैले के हजारभन्दा बढी खर्च गरिसकेँ त्यो कसलेको घरमा?
भेटलको घरमा केही छ है, भेटलको
चोरको घर। कस्तो न
त्यस्तै भन्छ मेरो भ्लगमा
यो जाँठो चोर त नि ए, ऊ यस्तो न।
त्यसलाई यहाँको गाह्रो भन्छ, त्यसो गर्छ।
यस्तै छ केटाहरूको हिँडाइ, समस्या छ अगाडि हेर्नु।
यहाँ कस्तो उकालो आएको
अब खोइ एकजना बस नि त, एकजना बस नि त। अब के ठिक छ, लडाउँदै लड्दै र पर्दै आएका हामी भन्ने नि हुन्छ नि त यसो।
खुट्टा गलेन हौ।
यो चाहिँ अलिक छाडा बोल्नेमा माहिर।
यसरी थाम्नेको
कहाँ मैले चिप्लिन्छ त भयो।
थाम्नेको थाम्नेकै गर्नुपर्छ।
ए तर अनि अब यस्तै हो हेर।
यो उमेर झुन्डाइ नगर्नु।
केटाहरू अब दुईजनामा त उडिहाल्छन्।
खुट्टा गलेर गलेर त्यो बस्ने ठाउँ नै छैन क्या। ओइ, फेरि बसन्तेले पेल्छ एक खरो एकपट्टि।
यस्तै छ बाटो। बाटोको चाहिँ एक जम्बुमा
यत्रो धेर खान्छ तेरोले त आउँछ।
उसको मुलाले यतिले त झन्डै धरा नै पुग्छ।
बाबु, यहाँ त म कति कुदाउँछु होला, एक जम्बु त।
होइन, यतिले भन्नु। यहाँ त कार पनि अचम्मै भएछ है, यस्तो ठाउँमा कार आएछ।
जम्बु त पर्छ त।
हात्ती त्यति नजिक।
बस्नु बस्नु। हल्का हल्लिएको छ।
पनि हुन्छ, बाटो हुन्छ। बाटो धेरै हुन्छ क्या।
यो चाहिँ यो भेटवाल चोरले बाटो चाहिँ यस्तै बनाइदिएको छ। भेटवाल चोरै हो यो।
अब भेटवालको घर पनि देखाउने छौँ हामी।
चोरको घरमा आगो लगाइदिएर पो त हुन्छ। चोरको घरमा आगो लगाइदिएर पो त हुन्छ।
के बोले भाइ? के बोले? के बोले? भेटवालको छोरी उडाइदिनु सकिने मेरो अनुहार देखाउँदा पनि हुन्छ। भेटवालको छोरी उडाइदिनु सकिने मेरो अनुहार देखाउँदा पनि हुन्छ।
लेकिन लौंडा यहाँ नहीं रुक।
चोर जत्तिकै भएर झ्याक्ले म भेटवाल एट्याक!
चोर भेटवाल
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
न, यो मलाई केही नएडिट नगरी हाल्नु हाल्नै पर्छ तैँले। भेटवाललाई नि ट्याग गर, फेदाप गाउँपालिकालाई ट्याग गर्नै पर्छ तैँले, गर्नै पर्छ यो त।
भेटुवालले चाहिँ भेट्नै पर्छ क्या यो।
तेह्रथुम भेटवाल, तेह्रथुम भेटवाल।
भेटुवाल त सिधै हो नि, यो मेन टार्गेटमै परेको व्यक्ति।
औँसीको सहायता पाली ए फेदाप कसरी निर्माण भयो थाहा छैन अध्यक्षलाई, यस्तो चिक्नेलाई कसले अध्यक्ष पैसा खुवाएरै है यो मुला बसेको त कि।
फेदाप कसरी रहन गयो कि के भन्दाखेरि
अध्ययन गरेर भन्छ अरे जहाँ
म चाहिँ यो पढेर के
पढेर त म पनि मुला ब्याजरको पढेँ
भन्छु भन्छ हुन्छ नि।
क्यामेरा चाहिँ हल्लिरहेछ होला, मेरो आँखै नदेख्ने भएर समस्या यस्तै छ।
झर्दैन
झर्नु त झर्दिनँ कि
यिनीहरूले धुलो चाहिँ मजाले उडाउँछन् कि यो पाइलटको बाटोमा धुलो उडाउँदै के हो।
अब त आयो है
अब आइपुग्यो अब।
तर निकै बाटो बनाएछन् नि,
बाटो बनाएछ।
यस्तै छ लुडो,
यस्तो बाटो उठ्यो र
यस्तै छ। अब म चाहिँ एउटा हातले मात्रै कुदाउनु उता
तर यो त उसले त बनाएको होइन।
भेटवालले त चोरले त बनाउँछ यो भेटवालले त। अब फतेलाई चाहिँ यसरी जितिन्छ होइन।
म त्यसकै घरमा छिरेर केही खाएको मान्छे हो क्या।
सिबासे, ओ सिबासे, भेटवालको अनि 13 भाइ छोरा ए भाइहरू छन् अनि 21 कि 13, 13।
13 कि 21 हो? ए खोइ मैले त 21 कि कति गरेको।
हामी यहाँ पञ्चमी आइपुग्यो फाइनली। फाइनली यहाँ दुईवटा तिनवटा गोरु छ, समस्या छ यहाँ। अब यस्तो बाटो लानुपर्छ। ए, तिमी किन यस्तो?
हावाको लहरसँगै
ए बाइक त नयाँ छ त। कस्तो मलाई चाहिँ हेर्नै नभएको जस्तै हेर्छ त, यस्तै यस्तै हेर्छ पऱ्यो हो।
हेर्छ चाहिँ कस्तो
अब यो आन्टीले यो होइन,
आँट्दैन त्यो। यो माथिल्लो चाहिँ कि तल्लो पनि होला त्यो। अब चाहिँ दाजुभाइ होला।
यही हो भेटवालको घर। घर चाहिँ राम्रै बनाएको छ, घुस खाएर भए पनि।
उसको त पुरा पिच लगेको छ नि
घरसम्मै छ होइन होला।
ल
बाटो चाहिँ राम्रै कुटै खान्छ रे। यो चाहिँ हेर्नुहोस्, कोला बगान हो यो, निकै उत्कृष्ट कोला छ यहाँ,
यो पनि राजनीति गरेरै रोप्यो होला।
कोलाको ठाउँ नै हो यो।
सो गाइज होइन, अब हामी चाहिँ यहाँ आमा भ्युटार छेउछाउ नै आइपुग्यौँ, तर यहाँ दुईवटा बाटो आएको है, यताको हो कि यताको भरे यहाँ छ। अनि हामी यहाँ बसिरहेको छौँ कि अल्झेर कता जानु कता जानु भनेर केटाहरू पछाडि आउँदैछ। धुलोको कारणले चाहिँ केटाहरू पछाडि बस्यो। अनि अब केटाहरूलाई थाहा छ होला कता हो जाने। अनि अब त्यही त हो नि, एकैचोटि तपाईँहरूलाई म पर भेट्छु है त। अघि सङ्क्रान्ति बजारमा नि देखाउँ भनेको, अब फेरि त्यहाँ चाहिँ देखाइनँ किनभने स्वाट्टै हामी आइहाल्यौँ फर्किँदा। त्यो अब एकछिनमा तपाईँहरूलाई भेटौँ है त। सो गाइज होइन, अहिले चाहिँ हामी ट्याक्क यहाँ आइपुगिसक्यौँ झाँक्री गुफामा। यहाँ देख्न सक्नुहुन्छ झाँक्री गुफा लेखेको।
यता त घुमिसकिँदैन कि क्या अब त्यहाँ पर कहिले पुग्नु, यता
अनि हामी चाहिँ यहाँ छौँ अहिले ट्याक्क आमा भ्युटारमा चढिरहेको होइन। 2-3 तला रहेछ, तर राम्रो रहेछ क्या यो पनि। हाम्रो फेदापको भन्दा चाहिँ राम्रै रहेछ। अनि विश्वको सबैभन्दा अग्लो ठाउँमा भएको सिलाम साकमा चाहिँ यही अगाडिको हो है, देख्न सक्नुहुन्छ। विश्वको सबैभन्दा अग्लो ठाउँको सिलाम साकमा होला सायद, त्यस्तो लाग्छ, हो कि होइन, सायद होला पनि। अनि ऊ यहाँ रहेछ I love, खै के छ, खाम्लालुङ साम्लालुङ के होला थाहा भएन होइन, यहाँबाट देखिँदैन क्या, क्लियर सबै मेटिएको छ। अनि पारी देख्न सक्नुहुन्छ हिमालहरू क्लियर। आहा, तर हाम्रोतिरबाट पनि झन्डै देखिन्छ। हाम्रो घर चाहिँ खासमा कहाँ हो भन्नुपर्दा तपाईँहरूलाई देखाउनु पर्दा ऊ पर
गर्दै हिँडेको मान्छे हाँस उठेर म त।
यहाँ कहाँनिर हो, यहाँतिर हो।
तर यो सिँढी चाहिँ भयो।
तर हामी लास्टै टाढोबाट आयौँ कि हिँड्दै हिँड्दै, ए हिँड्दै अरे बाइकमा।
सोल्टिनी को भन्छ अरे बोकाको दिदी क्या।
सोल्टिनी खै मेरो
अनि अब ऊपर झाँक्री गुफा पनि रहेछ, मन्दिर पनि रहेछ, त्यहाँ पनि जानुपर्ने हुन्छ है। अनि अब तपाईँहरूलाई म एकछिनमै भेट्छु यता। गाइज है, अहिले चाहिँ म ठ्याक्कै सिलम साक्माको मुनि छु होइन। विश्वमा सबैभन्दा अग्लो ठाउँमा रहेको ठुलो सिलम साक्मा चाहिँ यहाँ छ है। अनि ठ्याक्कै म चाहिँ फेदमा छु। अनि यहाँ पढ्नु सक्नुहुन्छ है, लिम्बू भाषाबाट पनि छ। अनि भिडियो रोकेर पढ्नु सक्नुहुन्छ नेपालीमा अनि यो इङ्ग्लिसमा है। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ, यहाँ रहेछ नि त सहयोग गर्ने दादाहरूको नाम पढ्नु सक्नुहुन्छ है। अनि छोटा पछाडि के छ, यता पनि सहयोग त राम्रै आएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ है। नाम हेर्नु होला पढ्नु मन छ भने। अनि यता पनि छ सहयोगी मनहरूको नाम एकदम।